हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी धरान 11 को मिलन चोकमा आइसकेका छौँ भने आज चाहिँ यहाँनिर टोल भेला छ। विशेष गरेर चाहिँ श्रमदान गर्ने टिम बनाउनको लागि चाहिँ मेयर हर्क साम्पाङ हाम्रो नगर प्रमुख चाहिँ आउँदै हुनुहुन्छ र म तपाईँहरूलाई देखाइरहेको छु र उहाँको आगमन हुँदैछ, भर्खर भर्खर मात्रै हुँदैछ। आइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ उहाँ आउँदै हुनुहुन्छ हाम्रो नगर प्रमुख। ल हेर्नुहोस् है, ल हाम्रो नगर प्रमुखको आगमन भइसकेको छ भने ल हेर्नुहोस् है, यहाँ तालीले स्वागत गर्दै हुनुहुन्छ नगर प्रमुखलाई। ल उठेर चाहिँ उहाँलाई सम्मान गरिरहेको अवस्था। ल यहाँनिर निकै बाक्लो उपस्थिति रहेको छ यहाँको स्थानीयहरूको भने मेयर साहबको आगमन भइसकेर उहाँ चेयरमा बस्न आँट्नु भएको छ।
बस्ने साथी हुनु चाहिएन।
हुन्छ, सुरु गरिदिउँ सर।
ल
ल, मैले 2 मिनट अघि नै तपाईँको टाइम लिएर मैले के को लागि हाम्रो यो समूह गठन भयो भन्ने कुरा एकछिन एकछिन एकछिन। आमा चाहिँ बस्नु न,
हामी युवा हो क्या।
आमा बस्नु ल। तपाईँ नबसी चाहिँ हामी हुँदैन नि। यो हाम्रो आजको हाम्रो उपस्थिति चाहिँ यो आमा चोक एकदमै कस्तो नाम सुन्दा पनि भावुक खालको चोक रहेछ तपाईँहरूको, खुसी लाग्यो।
मिलन चोक हो।
आमा चोक भन्नुहोस्, आमा चोक मिलन पट।
मिलन पथ।
र एकछिन एकछिन म बोल्छु ल सबैजना। टोटल हाम्रो उपस्थिति 38 जना आमा एकछिन 38 जना उपस्थित हुनुभएको छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू।
नानीहरू किन
त्यसबाट हामीले तपाईँहरूकै सल्लाह सुझावमा हामीले टोटल 10 जनाको कार्य समिति बनाएको छौँ। सल्लाहकार 3 जना छ,
10 जनाको हुँदैन, 11 13को बनाउनु, 13 जनाको बनाउनु,
11, 13, 9, 15 पनि हुन्छ।
11 बनाइदिनु सर,
13 जनाको बनाउनु नि, 13 राम्रो।
3 जना थपिदिनु त।
जानुभएको छैन?
के भनेको कमला राई
शर्मिला
ए ल
थपिदिनु,
शर्मिला राई हजुर टिप्नु भएको छैन?
एकपल्ट थप्नु,
उहाँ हुनुहुन्छ शर्मिला राई।
शर्मिला भइसक्यो, परिमिला
प्रमिला राई भइसकेको, शान्ति राई पनि भइसकेको हो।
कमला राई थपिदिनु न त, मान्छे त छैन।
एकजना, 3 जना आउनुभयो अझै।
उहाँ एकजना हाम्रो के अरे सल्लाहकारमा गजेन्द्र लिम्बू राख्नु।
सल्लाहकार त होइन, समितिमा चाहियो कि 11 10 जना, 11को मात्रै राख्नु न, एकजना मात्रै भन्नु त।
दिदी रविना राईलाई
रविना
गजेन्द्र
ल
के भन्नुभयो?
हजुर हजुर, यतै भाउजू 17 नम्बरतिर।
गजेन्द्र राई। अब एकजना
दाजु यता दिदी उहाँलाई राख्नु न।
उहाँ पेमाको मम्मी के पो तपाईँको नाम त? प्रतिमा है, प्रतिमा
प्रतिमा
ल ल ल
शेर्पा
होइन, 13जना पुग्यो होला नि त।
प्रतिमा तामाङ
होइन, भयो पुग्यो होला नि त।
13 जना 15 जना जति राख्दा पनि हुन्छ।
यतातिर भाइको छोरी,
ल 13 जना राखौँ ल, नाना
उहाँ भाइको छोरी हो, प्रतिमा तामाङ।
ल अब सानो जो जो सो त्यहाँनिर तपाईँहरूले यहाँ नाम आउँछ यता आएर उभिदिनुहोस् ल, यति अनुरोध गरेँ मैले। ल ल आजको यो हाम्रो होइन यतै बाहिर यतै आउनुपर्छ आमा।
उभिएर नमस्कार गरिदिनु पर्यो, चिन्नु पर्यो। यता
आजको यो हाम्रो आमा चोकको स्थानीयवासीको भेलाले यो श्रम अभियानको लागि र आफ्नो स्थानीय लेभलमा चाहिँ केही आफ्नो तपाईँहरूको स्थानीय सरसँग माग गर्नु पर्यो, स्थानीय तपाईँको लोकल चोकमा केही विकास गर्नुको लागि तपाईँहरूको मागको लागि पनि तपाईँहरू एउटा समिति गठन हुनुभएको छ र को को कहाँनिर चयन हुनुभएको छ म नाम वाचन गर्न चाहन्छु।
उभिए मात्रै पनि हुन्छ होला।
अध्यक्षमा कुमार राईज्यू, यहाँ आइदिनु होला, कुमार राई ताली कडा बजाउँ है थोरै भने आमा चोक हो। ल यसै गरी उपाध्यक्षमा हरि लिम्बू, हरि हजुर आउनु एकदम उहाँ पनि। ल यसै गरी अब सचिव हुनुहुन्छ कविलाल मगर, यता आउनुपर्छ नि, अध्यक्ष आउनु म आउनु अध्यक्ष लाइन। यसै गरी सहसचिवमा अञ्जना शर्मा,
हुन्छ।
एक लाइन
बसेर हुन्छ।
यसै गरी अब कोषाध्यक्षमा हुनुहुन्छ भगवती राई, भगवती आउनुहोस्।
हामी आमा
अब सदस्य टोटल 11 जनाको
13 जना।
13 जना भएको छ। सदस्यमा श्रद्धा राई,
यो उठ्दा अटाउँदैन।
हुन्छ।
श्रद्धा आइदिन्छ। सदस्यमा चन्द्रकला विक, यतातिर आउनुहोस् न। सदस्यमा हेमचन्द्र दाजु हुनुहुन्छ, दाजु चाहिँ आमाले नाम लिनुभएको छ, दाजुले राखेको छ। सदस्यमा सोममाया राई, सदस्यमा शर्मिला राई, शर्मिला बहिनी आउनुहोस् यतातिर।
बधाई छ
त्यसै गरी अब सदस्यमा रबिना राई, रबिना। सल्लाहकारमा गजेन्द्र राई,
गजेन्द्र लिम्बू।
तपाईँले नाम लिनुभएको छ,
आउनुहोस्
त्यसै गरी सदस्यमा प्रतिमा शेर्पा,
खै शान्ति राई।
शेर्पा सरी, मेरो स्टुडेन्ट हो नि त, पेमा शेर्पा लेख्छु म, त्यही भएर चाहिँ उहाँ शेर्पा लेख्नु भएको छ।
शान्ति राई लेख्नु भएन छ नि त।
अब यसै गरी अब सल्लाहकारमा छ कृष्ण कुमारी राई, हाम्रो आमा उठिदिनु पर्यो, तपाईँले सेवा गर्नु पर्यो, यसो गर्नु पर्यो। सल्लाहकार त्यसै गरी हाम्रो मेम्बर जानुका थापा सल्लाहकारमा राख्नु भएको छ। त्यसै हाम्रो अग्रज दाजु नरभूपाल दाजु।
लु भाइ आउनु त यता जम्मै जम्मै आइमाईको हुनुमा नहुने मान्छे पनि एउटा परियो बिचरा।
डर।
सही।
एकजना भाइ बिचरा।
एकजना भाइ ल।
ल कुरा सिद्धाइहाल्नुभयो, मैले के भन्नु
बेसी त गाजरमा।
यति 13जना।
अध्यक्षज्यू।
मेरो नि छ दाइ, मेरो अलिक ओइ यो खुट्टा त
आउँदैन नै बोल्नु। के अरे बसेरै बोल्छु ल, बसेरै बोल्छु है।
सुनिन्छ बसेरै हुन्छ।
कति उभिएर बोल्नु होइन, उभिएर बोल्नु भाषण। यसो गरौँ न, अब यो बस्ती पनि नौलो नौलो छ, नयाँ नयाँ छ, ड्रेनहरू पनि छैन हाम्रो होइन। अब यस्तै छ, भर्खर भर्खर अब बस्ती बस्दैछ यतातिर मैले देखेको। विकासहरू गर्नुपर्ने देख्छु म चाहिँ अलिअलि सकेको। अब थोरै पैसा छ हाम्रो, धेरै छैन, तर थोरै पैसाले धेरै काम गर्नुपर्छ। सुन्नु है, थोरै पैसाले नै धेरै काम गर्नुपर्छ हामीले।
सत्य आफूले देख्दाखेरि मात्र हो कि नत्र त
केही छैन, बस्नु न दिदी, किन उभिनु भयो?
होइन, हामी दिइहाल्छौँ।
ए ल, त्यहाँ हामी छोडिदिइहाल्छौँ, त्यसो भन्नु न। यहाँ हामी फलाफल छोडिहाल्छौँ है। त्यसले गर्दा थोरै पैसाले धेरै काम गर्नुपर्ने पनि छ, छिटो पनि गर्नुपर्ने छ होइन। त्यसो भएको कारणले हामीले चाहिँ श्रमदान गरे हो। हामीले श्रमदान गर्नुको कारण छ त्यसै, त्यो के अरे धेरै समय भएर होइन गरेको होइन, श्रमदान गर्नुपर्ने छ। र धरानबाट हामीले ठुलो श्रमदानको अभियान देशैभरि सञ्चालन गरेको छौँ। तर यहाँ अझै पनि धेरै मान्छेहरू श्रमदानमा जोडिनु भएको छैन होइन। हो, श्रमदानमा अहिलेसम्म नआउनेहरूले हात उठाउनु त इमान्दार भएर। ए आधीभन्दा धेरै त रहेछ।
होइन के हुन्न,
होइन, राम्रो राम्रो सुन्नु है त, राम्रो सुन्नु है। अब हामीले हाम्रो श्रमदानलाई नै विकासको आधार बनाएर अगाडि बढ्नुपर्छ देश राम्रो बुझौँ ल। ठिक छ, अलिअलि हल्ला गर्नुपर्छ, धेरै चाहिँ गर्नु। अब श्रमदान गरेर देशलाई अगाडि बढाउनुपर्छ। घरमा गैँती बेल्चा छैन भने किनिहाल्नु आजै गएर
ए छ
छ हाम्रो त
है,
डबल डबल
जति छ भने त्यो नहुनेलाई दिनु है।
घरमा पनि खन्नु पर्यो फेरि।
दसैँको उपहार, दसैँ होइन तिहारको। अनि अब हामीले त्यसरी चाहिँ काम गर्नुपर्छ र त्यो काम गर्ने टिम हामीले बनाउँदैछौँ। धरानमा देशभर हाम्रो काम गर्ने टिम बन्दैछ। त्यो टिममा तपाईँ हामी सबैजना आबद्ध हुनुपर्छ। काम नगरी बन्दैन देश, मैले देखेको छु। र त्यो टिम बनाएको हो हामीले। यहाँ पनि एउटा टिम बनाऊ भनेर टोल टोलमा बनाइरहेको छौँ अहिले, जहाँ जहाँ हामीले भ्याएको छौँ होइन। दिनभरि त भ्याइँदैन, यसो बेलुका पख निस्केर अलिअलि बनाउँछौँ। अब यस पछाडि हामी फेरि माथि पर धरान 4 जाँदैछौँ, पर ए धरान 5 पर गाउँ जस्तो ठाउँमा जाँदैछौँ। अब हिँडिहाल्नु पर्नेछ। र हामीले यो टिममा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ टिममा चाहिँ अब हाम्रो विभिन्न कुराहरू हुन्छ होइन। हाम्रो यहाँको टोलको विकासको कुरादेखि लिएर टोलको विकास यहीँको विकासको लागि मात्रै नभएर यसो हाम्रो नगरकै विकासमा पनि हाम्रो सहभागिता हुनु जरुरी। हामीले कोखाबाट पानी ल्यायौँ होइन, रोड कत्रो कत्रो काम गरिरहेको छौँ। अरू वडामा पनि हाम्रो काम भइरहेको छ। त्यहीँ ऐश्वर्य मार्ग पनि अब हामीले बनाउनुपर्छ। त्यहाँ ट्रेनको लागि अलिक पैसा छुट्याएको छौँ होइन। यतातिर पनि ड्रेन छैन र यतातिर पनि सुरु गरौँ होइन र। सजिलो छ त्यो। हामीहरू त्यो के अरे बालुवा र गिट्टी त्यहाँ छँदैछ, सिमेन्ट मात्रै किन्ने, ढुङ्गा पनि छँदैछ होइन। नभएको चाहिँ के हो भन्दाखेरि पाखुरा नभएको होइन, पाखुरै छैन नि त हाम्रो त। छ त भात खाने पाखुरा मात्रै हो यो, काम गर्दैन। काटेर फालिदिउँ कि भन्छु म होइन, फेरि माया लाग्छ।
होइन त सर, त बाटो नदेखाउने भएर बाटो देखाउने भए त हामी गरिहाल्छौँ।
सुन्नु है, हामीसँग नभएको भनेको पाखुरा हो। देशमा सबै थोक छ होइन हाम्रो देशमा, तर पाखुरै छैन नेपाली। पाखुरा त चल्छ विदेशमा मात्रै, सधैँ चलाउनु हुँदैन, लाज लागिहाल्छ। गरिब छौँ नि त हामी, त्यसले गर्दाखेरि अब विदेश जानै पर्ने हुन्छ। अब चाहिँ हामीले बिस्तारै बिस्तारै होइन, अब मैले अघि भर्खरै एउटा केटाकेटीको हुललाई पनि यसो केही कुराहरू सम्झाएँ। अब बिस्तारै हामी त्यतातिर लाग्नुपर्छ। हामीले धेरै पार्टीको कुरा पनि गर्नु हुँदैन। हुन त हामी पनि एउटा पार्टी चाहिँ बनाउँदैछौँ, तर यो पार्टी चाहिँ काम गर्ने पार्टी हो है, भाषण गर्ने पार्टी होइन। भाषणले मात्रै चाहिँ सिङ्गापुरहरू जापानहरू उहिले बनाइसक्यौँ कि अब धेरै नबनाऊ भनेर भाषण नगरे। सिङ्गापुर स्विजरल्यान्ड बनायौँ नि त, बनाएनौँ? बनायौँ।
हामीले त बनायौँ न, नेताहरूले बनायो।
प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरू लगायतका नेताहरूले उहिले बनाएको त नि, 20 वर्ष अगाडि बनाइसकेको, यहाँ फेरि नबनाउने अब। र काम गर्ने टिम चाहिँ अब हामीले बनाउनुपर्छ। त्यो टिम को लागि चाहिँ हामी यहाँ आएको हो। अब तपाईँहरू पनि सकारात्मक तरिकाले जोडिनुपर्छ होइन। मैले त्यो भन्न चाहन्छु। अब हाम्रो टोलमा हाम्रो टोलको समस्या हाम्रै समस्या हो होइन। हाम्रो समस्या हामीले नै समाधान गर्नको लागि सुरुमा अगाडि बढ्नुपर्छ, त्यो चिज हो। र सिस्टमसँग जोडिएर अगाडि बढ्ने कुरा हो यो होइन, सिस्टमसँग अगाडि जोडिएर बढ्ने कुरा हो। र त्यही भन्न चाहन्छु, आज यो हाम्रो समिति जुन बनेको छ एउटा सानो समूह होइन, यसले काम गरोस् राम्रोसँग। पर्सि हाम्रो श्रमदान छ, पर्सि पनि आउनु, ऊ बहिनी त आउनुहुन्छ, अरू चाहिँ मैले त्यति देख्दिनँ कि आँखा मेरो अलिक कमजोर छ, बुढो पनि भएँ होइन, त्यसले होला। कहिले कहिले आउनु, हप्तामा एकचोटि नआए पनि 15 दिनमा एक महिनामा एकचोटि आउनु होइन। काम गर्दाखेरि मजा पनि आउँछ, देशको लागि काम गर्दाखेरि मजा आउँदैन त है। देशको लागि पनि काम गरौँ न।
पेटको लागि त गरिराखेकै छौँ होइन। बिहानदेखि बेलुकासम्म कतिको दोकान होला, कतिको जागिर होला, कतिको यस्तो उस्तो जे जे सकेको गरिरहेको छ आफ्नो गच्छे अनुसार। देशको लागि पनि काम गर्नुपर्छ अब हामीले भनेर श्रमको अभियान चलाइरहेको छौँ है। त्यो चिज हो। र पर्सि हाम्रो श्रमदान हुन्छ, ग्रिन टीमा हामी भेट्छौँ र जान्छौँ होइन काम गर्न। त्यतिखेर पनि तपाईँहरू आइदिए राम्रो, सबैले भ्याए त राम्रो, नभ्याए पनि अब जतिले भ्याउनुहुन्छ आउनु होला।
गाडी 7:30 बजी मङ्गलबार आउँछ।
र 28 गते चाहिँ हाम्रो श्रम संस्कृतिको तपाईँको नगर समिति पनि बनाउँदैछौँ हामीले, त्यसमा पनि तपाईँहरू आउनुहोस्, माथि जोड सक्छ बृहत रूपमा काम गर्नु। काम त म यस्तो गराउँछु कि तर गर्ने मान्छे पो आउँदैन, एक्लै गरेर फर्किनुपर्छ
त्यही त नि, समूह भेला हुनु पऱ्यो, श्रमदान गर्नु पऱ्यो,
है। काम नै नगरेर देशपछि पऱ्यो हाम्रो, कामै छैन होइन। एकछिन अलिकति गऱ्यौँ भने घामले पोलिहाल्छ होइन, अफ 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 भनिहाल्छौँ। अहिले पनि गर्मी भइराखेको होला होइन। फेरि त्यही अफ अफ भन्ने मान्छे साउदीमा गएर मजाले काम गर्छ। अलि हाँसौँ न, पैसा ठुलो छ नि त उनीहरूको, अलि धेरै कमिन्छ भनेर। काम नगरेरै हाम्रो पैसा पनि सानो भएको है, सानो उत्पादन छैन। त्यसले गर्दा अब उत्पादन बढाउनुपर्छ भन्ने एउटा सन्देश लिएर खासमा हामी आएको हो। अब बिस्तारै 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 हामी सबैले सिक्छौँ यो चिज। हाम्रो केटाकेटीले पनि पछि श्रम नै गरिरहेको हुन्छ, त्यस्तो छ। र यति भने हाम्रो यो भेलालाई सम्भव बनाइदिनु हुने हाम्रो कृष्ण कुमारी दिदीलाई ताली बजाएर धन्यवाद दिनुपर्छ होला। हाम्रो भगवती बहिनीलाई पनि धन्यवाद दिनुपर्छ ताली बजाएर। लगायत सबैजना जो जति यहाँ होइन समय दिएर यहाँ उपस्थित हुनुभयो तपाईँहरूलाई पनि धन्यवाद छ ताली बजाएर। र सबैजना हामी एउटै हो है, त्यो छ। मैले चाहिँ यति राखेँ, अब तपाईँहरूको कुरा अलिकति सुन्नुपर्छ होला,
के छ?
हजुरहरूले भन्नु पऱ्यो।
अनि म त हिँड्छु अब फेरि फर्केर
मेयर साहबले अब बसेरै भन्नुभयो, म पनि बसेर म कविता मगर है।
बसेरै। हजुर
यो सर अब यो आज राख्नु मिल्छ मिल्दैन, अन्त आधिकारिक फोरम त त्यस्तो के हो राख्ने त आज यही नै होला, हामीले यही उचित ठान्यौँ र यहीँ राख्यौँ होइन।
मिल्छ, राख्ने नै अहिले हो, राख्ने नै अहिले हो।
हाम्रोमा चाहिँ यहाँ फोहोरको गाडी आउँदैन कि, त्यो चाहिँ गाडी सरलाई प्रस्ताव गऱ्यौँ, अब सम्भव हुन्छ भने यहाँ पनि
फोहोरको गाडी आउँदैन, फोहोरको गाडी हुन्छ, फोहोरको गाडी मैले नोट गरेँ, तर भोलि नै पठाइदिन्छु चाहिँ भन्दिनँ म।
त्यो चाहिँ पहल गरिदिनु। अनि अर्को ठिक छ सर, अहिलेसम्म त हामीले दुःख झेल्यौँ, अब फेरि तपाईँले जहिले पठाउनुहुन्छ त्यतिसम्म हामी फर्किन्छौँ नि त।
सर यही प्रसङ्गमा
फोहोरको गाडी
अनि अर्को सर अब त्यो श्रम गिटी बालुवा हामी यो ड्रेन भन्नुहुन्छ कि यो के हाम्रो यसपालि सम्भव हुन्छ कि?
इच्छा राख्यौँ भने सम्भव हुन्छ पनि, इच्छा राखिएन भने हुँदैन। अब किनभने मेरो
किनभने अब हामीले चाहिँ यो बस्ती पातलो थियो र त्यो केही समस्या थिएन, अब बस्ती बाक्लो हुँदै गयो, अब यो वल्लो घरले पल्लो घरको बलेसीबाट के अरे कटाइदिने, पल्लो घरले वल्लोतिर काटिदिने गर्दा चाहिँ हाम्रो अलिकति समस्या भइरहेछ होइन। वल्लो घर पल्लो घर पनि राम्रो भइरहेको थिएन, त्यो कारणले अब त्यसमा चाहिँ छिटो पहल गरिदिनुहुन्छ। हामीले वडालाई पनि धेरैचोटि भनिसकेका छौँ होइन, हाम्रो फागो अध्यक्षज्यूलाई।
यसको लागि एउटा ठुलो टाउन प्लानिङ गरेर घरहरू बनाउनु पर्ने थियो। हामीले टाउन प्लानिङ नगरी घरहरू बनाउँछौँ, हाम्रो सरकारी तौरबाट नै हाम्रो ठुलो मिस्टेक छ होइन। टाउन प्लानिङ गर्नु नसक्नु हाम्रो ठुलो मिस्टेक हो। यो धरानको मात्रै समस्या होइन, नेपालभरिकै समस्या हो। अब जस्तै हामी यहाँ ड्रेन बनाउँछौँ, यो ड्रेनको पानी चाहिँ कहाँ गएर कहाँ निठाउँछौँ त भन्ने थाहा हुँदैन होइन।
यसको निकास त छ सर,
अहिले त छ सर निकास बनेको छ सर।
सुन्नु न, सुन्नु न, सुन्नु न मेरो कुरा, यसको निकास त छ भन्नुहुन्छ कि छैन मलाई थाहा छैन र।
अनि
भइसकेको होइन, अहिले भइसकेको छ।
होइन नहुन्जेल त हामी बसेकै थियौँ सर।
सखुवाको बोटमा त्यही छ।
होइन, हुँदैन क्या, त्यहाँबाट पनि कहाँ लाने भन्ने हुन्छ नि त। तल के अरे ऐश्वर्य मार्ग डुबेको किन डुब्यो त भन्दाखेरि के छ भने हाम्रो टाउन प्लानिङ भनेको चाहिँ मेजर प्लानिङ हो कि त्यो मेजर प्लानिङ बिना नै सहर बस्छ क्या हाम्रो।
हो, त्यतै जान्छ त्यो।
अब यता त खेत थियो होइन, बारी थियो नि त, यता त पुग्यो खेतै, खेत उफ्रिँदै हामी काली खोला जान्थ्यौँ क्या पहिला सानो बच्चे हुँदा। काली खोलाबाट फेरि हो, अब यतातिर ड्रेन हामीले बनाउँदै लगिसकेपछि त्यो ड्रेन पनि कस्तो बनाउनुपर्छ भने माथि चाहिँ सानो तल अलिक ठुलो हुँदै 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 गएको बनाउनुपर्छ क्या, होइन?
त्यहाँबाट चाहिँ ओभरफ्लो हुने क्या पानी धेरै खोलै बग्छ नि।
किनभने मुहान माथि सानो हुन्छ अनि तल हुँदै हुँदै गएपछि त्यो बर्सातको पानी त बढ्दै जाने हो नि त।
बढ्दै बढ्दै जान्छ,
तर हाम्रो ड्रेन बनाइ कस्तो छ, माथि पनि त्यत्रै तल पनि त्यत्रै, होइन? अनि त्यो तल जाँदै गर्दा अरू शाखा ड्रेनहरू पनि आउँछ। हाम्रो त्यही भएको हो त्यहाँ। पहिला घरहरू त्यस्तो थिएन, बाटो पनि बनाएको थिएन, होइन? अब अहिले चाहिँ कस्तो छ भने यहाँ बाटो बनेको छैन, पानी सोसिन्छ। पछि यहाँ पिच बनाउनु थाल्यो, ड्रेन बनाउनु थाल्यो, यो पानी पनि सबै बोकेर ऐश्वर्य मार्गमै जाने, होइन? अनि त्यहाँ एउटा ठुलो समस्या हामीले झेलिरहेछौँ। त्यो चाहिँ हाम्रो समस्याको कहानी भयो। अब समाधानको कहानी चाहिँ के त भन्ने प्रश्न हो फेरि, होइन? भन्दाखेरि चाहिँ ड्रेन बनाउनुपर्छ। ड्रेन बनाउनुको लागि चाहिँ तपाईँ हामी सक्रिय रूपमा लाग्नुपर्छ। हामी चाहिँ किन यसो भन्दाखेरि यहाँ यो भनिरहेको छौँ, अब अर्को ठाउँमा मैले त्यही भन्छु, जसले पनि त्यही भन्छ, होइन? ऊ त्यहाँ गयो भने त्यहाँ पनि बनाउँछु नै भन्छु, बनाउने त भन्नु पाउँदै पाउँदिनँ मैले, पाउँछु त। अनि सबैतिर एकै सालमा ड्रेन बनाउनको लागि त मलाई त थुप्रो पैसा चाहिन्छ, पैसा थोरै छ। त्यसले गर्दा तपाईँहरूको सक्रियता धेरै भयो भने यसपालि पनि बन्छ। अब आउनुभयो, मैले पनि भेटेँ, नमस्ते गरेँ, फोटो खिच्यौँ, अब छुट्टियो भनेपछि म पनि गएर बिजी हुन्छु, तपाईँ पनि बिजी हुनुहुन्छ, हुँदैन।
सक्रिय हुन चाहिँ के पहल गर्नुपर्छ?
सक्रिय भन्नुको मतलब होइन, तपाईँहरू आउनु पर्यो, अफिसमा आउनु पर्यो, होइन? पत्र लिएर आउनु पर्यो। अब तपाईँ जस्तो म अहिले नै 200 जना मान्छेभन्दा धेरै भेटेर आउँदैछु, अझै भेट्दैछु, होइन? त्यहाँ पनि म यस्तै बोल्छु फेरि भएकै कुरा, होइन? त्यहाँ पनि समस्या देखाउँछन्, हुन्छ समाधान गर्छु भन्छु, फेरि भोलि पनि त्यही भन्छु, पर्सि पनि त्यही भन्छु, वर्षैभरि त्यही भनिरहेको हुन्छु म त, होइन? तपाईँहरूले सक्रियता देखाउनुपर्छ। कार्यालय आउनुहोस्, यस्तो गर्ने भनेर भन्नुहोस्, पत्र लिएर आउनुहोस्, होइन? यहाँ एउटा के अरे उपभोक्ता समिति जस्तो बनाउनुहोस्, त्यस पछाडि आइसकेपछि चाहिँ बल्ल हुन्छ। तपाईँहरू जति सक्रिय हुनुभयो त्यति विकास हुन्छ। त्यसले गर्दा टोलको के अरे सक्रियतामा भर पर्छ क्या, कुरा बुझ्नुभयो नि? टोलको सक्रियतामा भर पर्छ विकास चाहिँ। तपाईँहरूले सक्रियता देखाउनुपर्छ र यहाँ सक्रियता देखाउनुहुन्छ भने हामी बनाउन सक्छौँ। मैले भनेको बुझ्नुभएछ? नत्र म त हजारजनासँग बोलिरहेको हुन्छु कि, हजारजनासँग बोलिरहेको हुन्छु।
होइन अहिले त्यो होइन यस्तो तपाईँले
अब फेरि एक दिन मात्रै होइन, भोलि बोल्नै पर्छ, पर्सि पनि बोल्नै पर्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ फेरि समस्या नै समस्या छ जहाँ पनि।
होइन यस्तो छ, अब हामी चाहिँ ऐश्वर्य मार्गमा पानी मिसाउन समस्या छ, त्यहाँ ढल नाली छैन भन्नुभयो, हामी सक्रिय भएर तपाईँकोमा आयौँ अनि त्यो समस्या समाधान हुन्छ त?
भइहाल्छ। मैले भनेको त्यही त, त्यसको लागि यहाँ श्रमदाताको समूह बनाएको, कुरा बुझ्नु भएन? अब तपाईँहरू आउनु भएन भनेदेखि त बिर्सिन्छु म त, सिधै कुरा म त ढाँट्दिनँ, सिधा कुरा बोल्ने मान्छे हो। अब तपाईँहरू जस्तै समूह त्यहाँ मलाई पर्खिरहेको छ, त्यहाँ पनि गएर म यही बोल्छु, होइन? तपाईँहरू आउनुभयो भने काम गरौँ है। त्यो गरौँ।
तत्कालै भइहाल्छ।
आजको यो हाम्रो टिमले
सर अनि यो फोहोर मैलाको गाडीले यो घर बनाएर निस्केको फोहोर मैलाहरू चाहिँ लाँदैन, लग्दैन, त्यहीँ छोडिरहेको छ सर।
लान्छ, लानुपर्छ।
बिहान अब यो यहाँ त आउँदैन गाडी होइन, पर मेन बाटोमा पुऱ्याएको छोडेर गएछ।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। अब हरेक कुराको लिमिटेसन हुन्छ, होइन? यो हाम्रो चाहिँ के छ भने अब अहिले त धेरै इम्प्रुभ गरेको भनौँ न है। नयाँ नयाँ ट्र्याक्टरहरू पनि हामीले किन्यौँ थुप्रो, पहिला त झन् बिजोग थियो है।
पहिलेभन्दा सहज छ धेरै।
धेरै राम्रो छ।
तर के छ भने सुधार जहिले पनि आवश्यक छ। अब यस्तो शाखा बाटोतिर चाहिँ हाम्रो गाडी प्रशस्त नभएर पनि हो क्या, गाडी प्रशस्त किन्नुपर्छ। यसपालि पनि किन्दैछौँ केही।
सँगै राखेको मैला अरू लगेछ, त्यो घर बनाएर निस्केको त मैलाहरू चाहिँ त्यहीँ छ क्या, बोरा बोरामा छ क्या सर।
हो, मैले बुझेँ त, मैले बुझेँ त, मैले बुझेँ त।
अनि त्यो चाहिँ किन नलाने, कारण के हो? अनि त्यो मैला अब के गर्नु हामीले होइन?
अब घरबाट निकालेको फोहोरहरू भन्नाले कस्तो टाइल त्योहरू
नै हो सर, त्यो बोराहरू मैला प्लास्टिकहरू क्या बोराभित्र खाँदेको थियो,
ए लान्छ, त्यो पनि लान्छ है, लान्छ।
अटेर केही कारण होला त्यस्तो होइन।
नअटेर हो कि त अब
कर्मचारीलाई भन्नु
होइन, अस्ति घर बनाएको लाँदौँ न हामीले भन्दै थियो अरे, घर जति बनाउँदा निस्केको चाहिँ हामी लाँदौँ।
ए त्यसको लागि चाहिँ अब फाल्टै व्यवस्था हामी गर्छौँ। त्यसो भयो भने
पैसा मागे
होइन, पैसा
एउटा अनि अर्को कुरा के मेयर साहब, यो दसैँ तिहारमा त्यो
पैसा माग्यो भने म फोन गर्छु, फोन गर्नु भन्नुभएको छ।
त्यो त भ्रष्टाचार हो, फोन गर्ने हो नि सिधै भ्रष्टाचार गरौँ भने त।
फोहोर मैलाको
त्यो त भ्रष्टाचार हो नि त, हामीले किन कर तिरिरहेको छौँ।
गाडीको त्यो फोहोर मैला उठाउने त्यो कर्मचारी जस्तो फोहोर मैला उठाउँदै आउँछ, दसैँको भाग दिनु तिहारको भाग दिनु भन्दै आउँछ
माग्दैन माग्दैन।
होइन, त्यो त
क्या,
त्यो त यस्तो छ,
दिँदा फरक पर्दैन, त्यो त आफ्नो खुसीले दिने हो क्या।
त्यो चाहिँ के हो?
त्यो
त्यो त यस्तो छ कि
कर छैन,
100 200 दिनु भने चाहिँ अब बर्खाभरि उठाउँछ, त्यो दिँदाखेरि चाहिँ त्यो चाहिँ ऊ के अरे त्यसमा चाहिँ कुनै हामीले ऊ नै नमान्दा हुन्छ क्या।
हो, सही कुरा गर्नु। त्यो त यस्तो हो, अनिवार्य छैन होइन, कसैले दिन्छ भने ठिक छ, माया दयाले दिन्छ भन्ने चिज हो।
त्यो चाहिँ हाम्रो चित्त बुझ्यो भने दिने हो, चित्त बुझेन भनेदेखि ए दिँदैनौँ न तँलाई त हाम्रो त ऊ राजस्वमै काटिराखेको हुन्छ हाम्रो फोहोर मैलाको भन्दा पनि हुन्छ।
स्वेच्छाले
तर त्यो चाहिँ हाम्रो उसले मागिहाल्यो भने चाहिँ हामीले दिने हो क्या चित्त।
दसैँको भाग मागेको होला, आफ्नो स्वेच्छाले दिनुपर्ने।
दसैँ भाग त्यस्तो हो क्या।
दसैँ तिहारको भन्छ क्या जहिले त्यही त।
त्यो चाहिँ
ल,
अनि त्यहाँदेखि दिनु त
त्यसमा चाहिँ अनर्थ
अब यतातिर पनि फोहोर
दिइराखेको छौँ र पनि
मान्नु पर्दैन।
मैलाको गाडी ल्याउने कोसिस हामी गर्छौँ।
त्यो त म 200-300 दिन्छु, त्यहाँ आउँछ।
त्यही त सर, हामीले माथि पुऱ्याउनु पर्छ, उता पुऱ्याउनु पर्छ होइन।
सुन्नु न, कोसिस हामी गर्छौँ, सुन्नु न, सुन्नु न, कोसिस हामी गर्छौँ।
अब यो आएदेखि राम्रो
त्यसको लागि पहिला व्यवस्थित बाटाहरू हामीले बनाउनु पर्छ होला होइन। यतातिर टर्निङहरू पुग्छ ट्र्याक्टरको,
पुग्छ सर,
छिर्छ सर,
बाटाहरू हामीले बनाउनु जरुरी छ।
टिप्परहरू आउँछ।
व्यवस्थित बाटाहरू बनाएपछि मात्रै फोहोर मैलाको गाडीको रुट हामी बनाउँछौँ, रुट हामी बनाउँछौँ।
यो टोलमा चाहिँ जरुर छ है गाडी पठाउनु, किनभने अब
एउटा कुरा
ल,
यहाँदेखि लिएको हुन्छ त्यो चाहिँ त्यहाँ
पो म सोध्नु खोज्दैछु, यहाँ भाइको समस्या पनि एउटै हो, मेरो समस्या
हो यो चिज चाहिँ सुन्नु न, हो यो चिज चाहिँ अब सुन्नु है, अब सुन्नु है। अब मैले तपाईँहरूलाई काम दिइहालेँ होइन। तपाईँहरूलाई मैले काम के दिएँ भन्दाखेरि आज बनेको यो समितिले यहाँको समस्याहरू के के रहेछ भनेर भोलि लेखेर ल्याउनु न 11 बजे ल
ए हुन्छ,
कार्यालयमा। त्यस पछाडि मैले डिपार्टमेन्टलाई लेखेर निर्देशन दिने होला होइन र,
अघि हाम्रो समितिको फोटो खिच्नुपर्छ।
त्यहाँ बुक तपाईँले दिएको छ
नत्र यहाँ गफ गर्ने अनि ऊ त्यहाँ गएर
ए
अध्यक्षसँग
गफ गर्ने, गफ गफमा सकिन्छ।
हामीसँग छ। ए
एउटा निवेदन लेखेर ल्याउनु, तपाईँहरू चाहिँ यसो भेला भएर 5-6 जनाले भए पनि हुन्छ।
हजुर,
अनि म यसो यतातिर जाँच गरेर हेर्छु।
एउटा कुरा यहाँ महत्त्वपूर्ण कुरा छ। यहाँ भाइको समस्या भने पनि हाम्रै सबैको समस्या के भनेदेखि अब त्यो कोही मान्छे त बाटै दिन्न भन्ने मूर्ख पनि निस्किँदो रहेछ।
ल अब 4 बज्यो, समय सकियो।
त्यसको चाहिँ के गर्ने हो अब?
त्यो चाहिँ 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 त्यो चाहिँ
बाटै दिन्न पैसाले, पैसा अब नगरपालिकाको तिर्ने कि हामीले व्यक्तिगत तिर्ने कि कसले तिर्ने? त्यो चाहिँ
व्यक्तिगत सम्पत्ति हुन्छ।
हजुर
व्यक्तिगत सम्पत्तिमा व्यक्तिको अधिकार लाग्छ होइन।
हजुर।
जस्तै यो मेरो कुर्सी भयो, यो कुर्सी मैले टोल समितिलाई दिन्न भन्यो भने त्यो चाहिँ मेरो अधिकार लाग्छ। त्यसले गर्दा व्यक्तिगत अधिकारलाई चाहिँ अदालतले, कानुनले चाहिँ पहिलो अधिकार होइन, अग्राधिकारको रूपमा लिन्छ।
त्यो पायो।
उसलाई सम्झाउनुपर्छ टोल विकासले।
अब पैसाले भन्दैछ त्यो मान्छेले,
हाम्रो यस्तो कस्तो छ भने सुन्नु न, हाम्रो चाहिँ कस्तो हुन्छ भने ऊ त्यो माथिको घरको मान्छेको उतै बाटो हुन्छ अनि उसले मुखमा छोड्दैन होइन त, यो खालको समस्या होइन त। उसलाई त छँदैछ है, तर पछाडितिर आउने मान्छेलाई चाहिँ बाटो उसले छोड्दैन। किन छोड्दैन भन्दाखेरि उतापट्टि उसको त बाटो छँदैछ, यता उसलाई चाहिएन भन्ने हो।
होइन बाटो घर भएको चाहिँ
त्यसो भए हामीले नछोड्दा भयो, उँभोको बाटो आफूलाई छ भने यताको बाटो नछोड्दा भयो।
फेरि उसको पालो चम्किनु थाल्यो।
यस्तो छ, सुन्नु न, सुन्नु न,
अर्कै कुरा गरौँ।
चम्केको होइन, कुरा बुझ्नु त पाइयो नि त।
सुन्नु न, यता सुन्नु, यता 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 सुन्नु न, यता सुन्नु, यसरी बुझ्नु पर्यो।
म छोड्छु क्या छोड्छु।
हो, तपाईँले बुझेको कुरा पनि सही हो, तर हामी समाजमा बस्छौँ होइन। समाजमा बस्नु भनेको सबैसँग मिलेर बस्नु होइन, मै मात्रै खाउँ मै मात्रै लाउँ भन्नु भनेको चाहिँ समाजमा बस्ने खालको चरित्र होइन। त्यसले गर्दा त्यो परको मान्छेले पनि बाटो छोडिदिनुपर्छ भन्ने हाम्रो अनुरोध आग्रह रहन्छ होइन। तर छोड्नै पर्छ भनेर हामीले उसलाई बाध्य बनाउनु चाहिँ कानुनी आधार हामीसँग छैन।
सामाजिक हुनु पर्यो,
त्यस्तो बाटोहरू यहाँ माथि पनि छ नि, यता यो मोती मार्ग जानेमा होइन, त्यहाँनिर सानो छ नि, माथि गएर पिच भयो, त्यहाँ भएन त्यो समस्या। र
समाजमा बस्ने भएदेखि समाजमा मिल्नै पर्छ, होइन भनेदेखि
समाजमा मिल्नुपर्छ है। समाज तपाईँ हामीले बनाउने हो। समाज सुन्नु है, सुन्नु है, राम्रो सुन्नु ल।
अरूले पनि चाहिन्छ त्यसमा पनि गर्नु
हाम्रो समाजभन्दा ठुलो अरू केही पनि हुँदैन होइन।
केही पनि हो।
सरकार पनि हुँदैन, कानुन पनि हुँदैन, तर तपाईँ हाम्रो समाज चाहिँ सबभन्दा ठुलो हो है। त्यसले गर्दाखेरि त्यो समाजलाई चाहिँ जोगाइराख्नुपर्छ, यो चिज हो। र अब यताबाट यस्तो घुम्दाखेरि यो बाटो धेरै घुमेन, यो घर
बाइकमा चाहिँ त्यहाँ छौ, उहाँ आफ्टर हिँड,
अब
हो हुनुहुन्छ यहाँ हो होइन। यसले गर्दाखेरि अलिकति घुमेको छ नि बाटो है, होइन?
पर आफ्टर हिँड्नु न, आफ्टर हिँड्नु है।
हो सत्य कुरा हो, सत्य कुरा हो।
हो, यस्ता कुराहरू हो, यस्ता कुराहरू होइन त, यस्ता कुराहरू
यसले गर्दाखेरि घुमेको उहाँहरू पनि हुनुहुन्न आज, त्यही हो कुरा।
यस्ता कुराहरू थुप्रै हुन्छ। तर त्यस्तो होइन होइन, त्यस्तो सुन्नु न, त्यस्तो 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 भन्नु खोजे होइन, तर उदाहरण यस्तो धेरै हुन्छ।
पारी चित्र करायो अरे, वारी बोका हरायो अरे।
अब जस्तै यता मैले बाटो खोल्न चाहेँ, यो घरको मान्छेले चाहिँ यहाँ दिन्न भन्यो भने खोल्न सक्छु त?
आमामा मलाई पनि मनपर्ने हो नि त्यो।
अनि हामीलाई चाहिँ अब म चाहिँ काम गर्नुपर्छ भनेरै जबरजस्ती गर्ने मान्छे भएर मात्रै अहिलेसम्म गरेको, नत्र हामीलाई चाहिँ भारी पुगिहाल्छ, बाना मिल्यो नि त, बाटो त बनाउनु खोजेको त्यहाँ फेरि लफडा गरिहाल्यो भन्छौँ अनि चुप लागेर बसिन्छ।
अब ऊ त्यही नै बाटो खोल्नु चाहेको थियौँ, लफडा भइदियो
तपाईँहरूको समस्या छ भन्छ,
होइन,
हामीले होइन त, त्यही लफडा।
हामीलाई त आनन्दै भयो नि त है।
आनन्द भयो, समस्या भने सकियो,
समस्या त छँदैछ, मिलेर आउनु भने कहिले मिल्ने
दिँदै दिँदैन होइन।
यो छ कि।
जे पनि मिलेर आउँछ।
र मैले अहिले गएँ होइन, म गएँ त्यो दुईवटा समस्या, एउटा के अरे उसको समस्या फोहोरको गाडीको समस्या होइन,
बाटो अलि जानु भोलि जानु अरे क्या समस्या
हामीले
अर्को ड्रेनको कुरा, त्यो दुईवटा रहेछ। लाइटहरू त हामीसँग छँदैछ होइन त। लु अहिले लागेँ म है,
हामीलाई सिसी क्यामेरा त वितरण हुँदैन सर,
सर। अनि
सकेछ
हुन्छ त्यो पनि गर्नु
त्यो हुन्छ भने चाहिँ हामीलाई एक एकवटा आवश्यक थियो।
एउटा सुन्नु त, रेस्ट छ एउटा।
ल, त्यो पनि लाउनु,
सर समस्या लिएर भोलि हामी आउन भयो अफिसमा होइन?
त्यो लिएर आउनु न 11।
त्यही ड्रेनको चाहिँ मेन उपभोक्ता नै मिल्नुपर्छ है।
ड्रेनको हजुर सर, हामी अब एकदम त्यसमा सक्रिय हुन्छ नि।
एकजना दुईजना मिलेन भने फेरि गाह्रो हुन्छ बनाउनलाई।
काम चाहिँ हुने नै हो,
ल जाउँ साथी।
हाम्रो पनि त्यो माथि त्यस्तै भयो त।
तर।
तपाईँहरूले नि
हजुर। जाउँ।
सिमेन्ट मात्रै किन्नुभयो।